के छ, तपाईँहरू सन्चै हुनुहुन्छ? लङ टाइम पछाडि म चाहिँ आज छोटो भिडियो लिएर आएको छु होइन। आज चाहिँ मेरो घरमा मेरो दिदी अनि त्यस पछाडि बहिनी अनि मेरो छोराछोरीहरू आउँदै हुनुहुन्छ र बहिनी आजको स्पेसल खाना यहाँनिर बन्दैछ है हाम्रो चाहिँ।
हेलो।
अनि यहाँ म खाना बनाउँदैछु। यहाँ चाहिँ सब्जी एकदम आलु र च्याउ, अनि यहाँ खाना छ, दाल पाकिसकेको छ, सवारी भएको छ। 10 घन्टा पछाडि पर्खिँदा पर्खिँदा खासमा के के हामीले पर्खेको भने नि गाइज हो, हामीले चाहिँ मिक्सचर पर्खेको कि मिक्सचर हामीसँग पनि थियो, तर त्यो मिक्सचर चाहिँ मेरो भएको प्लगमै छिरेन, भएभरको 4-5 ठाउँ भएको प्लगमै छिरेन।
ल।
नछिरेपछि यहाँ मिक्सचरको चाहिँ त्यहाँ राख त।
कति धेरै छ कोसेली,
कोसेली यस्तो धेरै कोसेली छ होइन। मेरो दिदीले यहाँ कोसेली, यो चाहिँ कहाँबाट भने मेरो बडेमाले पठाइदिनु भएको है माइतदेखि।
कोसेली।
अनि यहाँ मिस बाटो नदेखेर क्या यस्तो हुन्छन् साथीहरू। कोसेली यहाँ दिदीको कोसेली नै होइन, यो पाहाडबाट आएको बडेमाले पठाइदिएको कोसेली हो, बडा एउटा बडेमाले पठाइदिएको कोसेली हो। अनि उसले दिदीले चाहिँ मलाई ल्याइदिएको। अनि हेर्नु है यहाँ माया भनेको यस्तो हुन्छ, दारिमको अचार। यहाँ के छ?
दही नि।
उफ, यहाँ दहीको बट्टा हेर्नु न, मरे म त। मही पनि एक बोतल अनि दही पनि एक बट्टा छ।
अलिक मिठो हुन्छ भैँसीको।
अनि यहाँ चाहिँ यहाँ हेर्नु नि माया यस्तो हुन्छ है माया। टमाटर पनि बिचरा दिदीले दुईवटा दाना टमाटर, अनि त्यस पछाडि लसुन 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 होइन।
टमाटर त पार्ने आएको होइन नि।
अनि त्यस पछाडि यहाँ मुन्टा, हरियो मुन्टा कति धेरै। अनि दारिम साँधेर यो चाहिँ गुलियो दारिम रहेछ। अनि यो अमिलो अनार हो है, यसलाई त काहीँ दारिम, हामी चाहिँ दारिम भन्छौँ पाहाडमा, यतातिर चाहिँ अनार। यो अमिलो अनार हो, यो गुलियो अनार हो। अनि यहाँ हेर्नु है साथीहरू, अरू के पनि छ भने यी प्याज, प्याज पनि छ।
भाइलाई घिउ पनि आयो है। त्यो प्याज चाहिँ पाहाडको हो नि, अलिकति एउटा मुठो पठाइदिएको।
मेरो घरमा स्पेसल खाना यस्तो छ है।
आहा।
मेरो तरकारी भात चाहिँ होइन, मकैको चामल मिसाएर पकाइदिएको छु पाहुनालाई।
तर मम्मीले चाहिँ
ए पाहुनालाई अरूको घरमा जाँदा त एक्सट्रिम रेड बुल हुन्छ, मेरो घरमा चाहिँ यहाँ दही र महीले स्वागत छ। लिनुहोस्। यहाँ महारानी मेरो दिदी चाहिँ अघि भोक लागेर मरे मरे भनेर अघि यहाँ खाएर होइन। हजुर कक्रोच अर्ग्यानिक खाना है। यो चाहिँ दाल हो, मेरो दाल हो। अनि त्यस पछाडि दाल हो, अनि यहाँ दही मही छ, यो छ। अब हामी चाहिँ खाने। यो चाहिँ मेरो विशेष एउटी बहिनीलाई, पाहुना बहिनीको लागि यो चाहिँ। ल तिमीलाई।
मलाई
हामी चाहिँ खाएको हो। नानीहरूलाई चाहिँ अघि दिइसकेको नि त, नानीहरूलाई खाइसकेर ज्ञानी भएर बसेको छन्।
यस्तो नभने त ब्लग हेरेछ होला, यिनीहरू त नानीहरूलाई खान नदिई आफू मात्रै खाँदैछन् भन्छ।
नानीहरूलाई खान नदिकन आमाहरूले नै पहिला खाएछन् भन्नुहुन्छ होला गाइस हो। हामीले चाहिँ अघि नानीलाई अगाएर मात्रै यहाँ हामीलाई दारिमको अचार मेरो दिदीले ल्याइदिएर आएको, खायौँ ल।
पेट भरिरहेको छ, ऊ अर्कोलाई पेट गर्नु। हेलो गाइस, यहाँ चाहिँ खाना खाने व्यवस्था हुँदैछ, खाइ पनि सक्नुभयो।
मुन्टा आलु अनि दही महीसँग भात खाइसकेको नि त हामीले चाहिँ। मलाई चाहिँ खाना भन्न आउँदैन है साथी, एकदम भात भन्न मात्रै आउँछ। अनि मजाले बिरामी चाहिँ घाँटी दुखिरहेछ, औषधि खाइरहेको छु। प्लस अब यहाँ यस्तो औषधि खान आँटेको छु, यता पनि छ। हामी चारजना मात्रै छौँ नि त खाने चाहिँ, नानीसँग चारजना, त्यही भएर यतिले हामीलाई पुग्छ। अनि आजको यो रोस्ट बनाउने मान्छे चाहिँ डेडिकेटेड चाहिँ यता, मलाई चाहिँ बनाउन आउँदैन नि त, त्यसको मरमसला के के चाहिन्छ आउँदैन, युट्युबमा हेर्दा त आउँथ्यो होला, आउँदैन। अनि त्यस पछाडि यहाँ अचारको लागि रेडी हुँदैछ, अचार बनाउने मान्छेलाई चाहिँ अहिले। ल हाम्रो चाहिँ खाना खाइसक्यौँ। अनि भात खाइसके पछाडि चाहिँ 10 बजेर अहिले लगभग कति मिनट गएको छ भने ठ्याक्कै 10:35 भएको छ। पाकिसकेको छ, अलिक डढेको छ है, यहाँ कालो कालो भएको छ। अनि यहाँ पनि छ, यहाँनिर यस्तो छ, तर मिठो छ डढे पनि। अनि अर्ग्यानिक चटनी यता चाहिँ छ, यता पनि छ। छ मिठो छ, साह्रै मिठो छ।
मिठो। फर्स्ट बाइट खाएँ ल।
ऊ चाहिँ नखाने साधु हो, अनि त्यही भएर बिचरा खुसी भइरहेछिन्। ए खाना थालेको है। अब यहाँ पानी छ, यहाँ चाहिँ स्प्राइट हो, अब नखाउँ भनेपछि नै।